हेलो गाइज, नमस्कार। जापान जान चाहनुहुन्छ त कुन भिजामा जाने, कसरी जाने, कुन भिजामा जाँदा राम्रो, कुन भिजा नराम्रो, स्टुडेन्टमा जाने कि एसएसडब्लुमा जाने कि अथवा ट्रेनिङ भिजामा जाने, तपाईँ अन्यलमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो हुनसक्छ। सुरु गरौँ आजको यस भिडियो। हामी जापान आउने सोच बनाएपछि केही तयारी त पहिलेदेखि गरेको हुन्छ नै हुन्छ। र अर्को कुरा चाहिँ हामी पैसै कमाउन जाने हो, पैसै कमाउन जापान जाने हो भनेर सोच हाम्रो छ भनेदेखि त्यो सोचलाई चाहिँ पहिला झोलामा राखेर जापानिज ल्याङ्ग्वेज पढ्नुहोस्। पहिला पहिला जापानिज ल्याङ्ग्वेज किन पढ्नुहोस् भन्दाखेरि यहाँ सबैभन्दा इम्पोर्टेन्स भनेकै जापानिज ल्याङ्ग्वेज। यदि तपाईँलाई यहाँ आएर कुनै पनि कुरा गर्नु छ भने तपाईँ ल्याङ्ग्वेज तपाईँको छैन भनेदेखि तपाईँलाई एकदम गाह्रो छ। र कुरा आयो टपिकतर्फै जाउँ, कुरा आयो कुन भिजामा जाँदा राम्रो। आजको हाम्रो टपिक पनि त्यही छ, स्टुडेन्ट भिजामा जाँदा राम्रो कि एसएसडब्लुमा जाँदा राम्रो कि ट्रेनिङ भिजामा जाँदा राम्रो। एज अ मेरो एक्सपिरियन्स पनि मैले यति म 6-7 वर्ष भयो, मेरो एक्सपिरियन्स अनुसार चाहिँ अहिलेको परिवेश हेर्दाखेरि चाहिँ यो राम्रो त्यो राम्रो भनेर भन्दा पनि तपाईँले आफूले आफूलाई कसरी इम्प्रुभ गर्नुहुन्छ, तपाईँ आफूलाई कतिको चाहिँ तपाईँ के को लागि जापान आउँदै हुनुहुन्छ तपाईँले त्यो पहिला चाहिँ फिक्स गर्नुपर्छ। तपाईँ पैसाको लागि आउने हो कि अथवा पढ्नको लागि आउने हो कि के को लागि आउँदै हुनुहुन्छ त्यो चाहिँ तपाईँले फिक्स गर्नुपर्छ। र कुरा आयो तपाईँ if student भिजामा नभएर तपाईँ एसएसडब्लु भिजामा आउँदै हुनुहुन्छ भनेदेखि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ N4 level, basic level N4 level pass गरेको हुनुपर्छ। तपाईँले नेपालबाटै स्किल टेस्ट, स्किल इक्जाम तपाईँ केमा जाने, कुन सेक्टरमा जाने हो त्यो पास गरेको हुनुपर्छ। र तपाईँ आफ्नो भिजा एप्लाई गर्न सक्नुहुन्छ, भिजा एप्लाई गरेर सजिलै आउन सक्नुहुन्छ त्यस एसएसडब्लु भिजामा। र यसमा चाहिँ जापानिज सररै स्यालेरी हुन्छ, कम्पनी हेरेर हुन्छ स्यालेरी, अब कति छ त्यस कम्पनीको हुन्छ, जापानिज सररै हुन्छ यस भिजाको चाहिँ। यसको फिल्डहरू चाहिँ 14 प्रकारको छन्, जस्तै फुड सर्भिस, रेस्टुरेन्टहरूको भयो, छुरी हुन्छ, माछा मार्ने पनि हुन्छ के अरे, कृषि हुन्छ, धेरै लगायत धेरै धेरै थरी हुन्छन्। 14वटा फिल्डहरू छ अहिलेसम्म चाहिँ यसको। यसमा चाहिँ स्टेबल इन्कम छ, भिजा एक्सटेन्ड गर्न मिल्छ, फ्युचरमा पिआरको पनि चान्स छ यसमा चाहिँ। एसएसडब्लु भिजामा चाहिँ त्यो सुविधाहरू छ। यसको डिसएडभान्टेज चाहिँ इक्जाम पास गर्न धेरै गाह्रो छ, फिल्ड चेन्ज गर्न सजिलो हुँदैन। फिल्ड चेन्ज गर्न चाहिँ तपाईँ जस्तै तपाईँ चाहिँ स्टुडेन्ट होइन के भन्छ त्यो फुड सर्भिसमा आउनुभयो, तपाईँ फुड सर्भिसबाट तपाईँले चेन्ज गर्न अरू फिल्डमा जान चाहनुहुन्छ भने तपाईँ जान सक्नुहुन्न, फुड सर्भिसमै हुन्छ तपाईँको। त्यसैबाट तपाईँले पछि धेरै वर्ष काम गरेर तपाईँ पर्मानेन्ट रेसिडेन्ट पनि पाउन सक्नुहुन्छ भनेदेखि पनि त्यही सेक्टरमै बसेर तपाईँले काम मेहनत गर्नुपर्ने हुन्छ। त्यसपछि हामी कुरा गर्छौँ स्टुडेन्ट भिजाको। स्टुडेन्ट भिजा चाहिँ ल्याङ्ग्वेज स्कुल, कलेज वा स्टडी गर्नु पर्यो। पार्ट टाइम काम 28 घन्टा गर्न, विकली 28 घन्टा हो रुल्स अनुसार चाहिँ। तर रुल्स बाहिर गएर पनि मान्छेले काम गर्छन्, ह्यान्ड क्यास भन्छन्। तर तपाईँ यदि तपाईँ आउने हो, तपाईँले यहाँ दुःखै गर्न आउने हो भनेर आउनुहुन्छ, तर तपाईँले चाहिँ नसुती नसुती काम गरेर 28 घन्टाभन्दा बढी 40 घन्टा तपाईँको पछि भिजा बिग्रिने चान्स हो। हामी त नर्मल फ्यामिलीको मान्छे चाहिँ पैसा ऋण गरेर आएको हुन्छ, भिजा बिग्रेर तपाईँको एक वर्ष पनि नभइकन तपाईँलाई चाहिँ तपाईँको भिजा बिग्रियो र जुम्बी भिजा दिएर नेपाल पठाउन पनि सक्छ। त्यही भएर त्यसमा चाहिँ तपाईँ ध्यान दिनु होला। स्टुडेन्ट भिजाको एडभान्टेज चाहिँ के छ भनेदेखि जापानिज ल्याङ्ग्वेज इम्प्रुभ हुन्छ, पछि एसएसडब्लु वर्किङ भिजामा चेन्ज गर्न पनि सकिन्छ। तर तपाईँ स्टुडेन्टमा आइसकेको मान्छे एसएसडब्लु भिजामा किन चेन्ज गर्ने, एउटा कुरा। अनि अर्को कुरा चाहिँ तपाईँ यदि एसएसडब्लु भिजामै आउने हो भनेदेखि, एसएसडब्लु भिजामै जाने हो भनेदेखि स्टुडेन्टमा आएर तपाईँ किन स्टुडेन्टमा आउने, नेपालमै मेहनत गरेर एनफोर पास गरेर एसएसडब्लु भिजामा आउने, पोइन्ट चाहिँ त्यो है।
अनि अर्को कुरा आयो ट्रेनिङ भिजाको। ट्रेनिङ भिजा चाहिँ स्किल सिक्न भनेर आउने हो। यहाँ चाहिँ नेपाल सरकारले चाहिँ स्किल सिक्न भनेर पठाउने, स्पेसियल जस्तै फिक्स टाइमको लागि, जस्तै टाइम फिक्स हुन्छ 3 वर्ष 5 वर्ष, त्यसपछि तपाईँ नेपालै जाने हो, त्यसपछि तपाईँ नेपालै जाने हो। यसमा चाहिँ स्यालेरी पनि कम हुन्छ, कम्पनी मार्फत ट्रेनिङ भनेर ल्याउँछ, तर त्यस्तो ट्रेनिङ चाहिँ हुँदैन यहाँनिर। तपाईँ अब कुन कुन ठाउँमा आउनुहुन्छ, तपाईँ ट्रेनिङ भनेर ल्याउँछ त्यो कम्पनीले चाहिँ, तर ट्रेनिङ होइन, त्यो कामै गर्ने हो यहाँ आएर। कन्ट्र्याक्ट अनुसारको काम हुन्छ, स्यालेरी एकदम कम हुन्छ। यसको एडभान्टेज चाहिँ के छ भनेदेखि चाहिँ यसमा चाहिँ डाइरेक्ट जापान आउन सजिलो छ, यताउता मेन पावर सेन पावर के के गरेर आइन्छ, डाइरेक्ट जापान आउनु छ। बेसिक स्किल सिकिन्छ यसमा चाहिँ, सिकिन चाहिँ सिकिन्छ बेसिक स्किल चाहिँ। तर जापानै आउनु छ तपाईँलाई, फर्स्ट आउनु छ भने चाहिँ सजिलो भिजा चाहिँ यो है, फेरि ट्रेनिङ भिजा हो, एकदम सजिलो भिजा। यसको डिसएडभान्टेज चाहिँ जब चेन्ज गर्न मिल्दैन, यसको चाहिँ जब चेन्ज गर्न मिल्दैन, स्यालेरी कम हुन्छ, वर्किङ कन्डिसन चाहिँ कहिलेकाहीँ यसको टफ हुन्छ। कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ, छोटो कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ भिजाहरूमा क्या एसएसडब्लु स्टुडेन्ट ट्रेनिङ भिजामा कम्पेरिजन गरेर हेर्दाखेरि चाहिँ एसएसडब्लुको इन्कम हेर्दाखेरि चाहिँ हाई हुन्छ अरूको हेरी है। यो मैले तिनवटा जुन जुन भन्दैछु त्यसको हेरी स्टुडेन्ट लो, अहिलेको यो स्टुडेन्टै हुँदाखेरि चाहिँ 28 घन्टाभन्दा, किनकि 28 घन्टाभन्दा काम गर्न पाउँदैन नि त, त्यो अनुसारले हेऱ्यो भनेपछि चाहिँ ट्रेनिङ भिजाको पनि अलि लो नै हुन्छ। फ्रिडम चाहिँ मिडियम, एसएसडब्लुमा अलिक मिडियम हुन्छ, त्यसपछि गएर स्टुडेन्टमा हाई हुन्छ फ्रिडम, ट्रेनिङमा चाहिँ लो नै हुन्छ फ्रिडम। अब त्यो पनि कम्पनी हेरेर हुन्छ है। फेरि डिफिकल्ट कतिको छ भनेर भन्दाखेरि चाहिँ तपाईँले कतिको मेहनत गर्नुहुन्छ भन्ने कुरा नि भर पर्छ। एसएसडब्लुमा चाहिँ डिफिकल्ट चाहिँ मिडियममै छ, तर हार्ड सोच्नेलाई हार्ड पनि छ, अब त्यो त मान्छे अनुसार हुन्छ है। त्यसपछि गएर अब एसएसडब्लु के भन्छ स्टुडेन्टमा चाहिँ अब तपाईँ त्यो पनि तपाईँमा भर पर्छ, मिडियम के हार्ड, अब तपाईँले के गरेर गर्ने भनेर, तर एभरेजमा मिडियमै हुन्छ। ट्रेनिङ भिजामा चाहिँ डिफिकल्ट कतिको छ भन्दा इजी नै छ। ट्रेनिङ भिजा चाहिँ सबै कम्पनीहरूबाट गरिन्छ, सबै ट्रेनिङ भिजाको चाहिँ सबै कागजातहरू मिलाउने, भिजाको प्रोसेसिङ सबै, अब एक एक वर्षको भिजा आउँछ, आउने बेलामा चाहिँ सबै प्रोसेसिङ इजी नै हुन्छ, सबै कम्पनीले गरिदिने भएर। सोलुसन चाहिँ के छ भने लास्टमा सोलुसन कुरा गरौँ। सोलुसन के छ भने यदि तपाईँ कमाउन चाहनुहुन्छ भने एसएसडब्लु आउनुहोस्। यदि तपाईँ फ्युचर प्लान हो, फ्युचरमा म केही गर्छु, जापानमा पढ्न आउने हो भनेर भन्दाखेरि तपाईँ स्टुडेन्ट भिजामा आउनुहोस्। तपाईँ चाहिँ इजी इन्ट्री हुनु छ, पहिला चाहिँ मलाई जापानै जानु छ भन्दाखेरि चाहिँ तपाईँ ट्रेनिङ भिजामा आउनुहोस्। यही हो मेरो सल्लाह। यस्तै यस्तै नयाँ भिडियो ल्याउने छु तपाईँहरूमाझ, फेरि पनि आउने छु। यदि तपाईँहरूले फलो गरेर, लाइक गरेर, सेयर गरेर भिडियोलाई चाहिँ जो चाहिँ आउन चाहनुहुन्छ जापान, कुन student visa, SSW visa, training visa, कुन भिजामा आउन चाहनुहुन्छ तपाईँहरूले चाहिँ मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। यो भिजाको बारेमा चाहिँ भिडियो बनाउनुहोस् भनेर म तपाईँहरूलाई आफूले सकेको चाहिँ मेहनत गरेर भिडियो बनाउने कोसिस गर्नेछु। हस् त, धन्यवाद।